ढुङ्गे कला पार्क हामी यसरी अहिले जाँदै गर्दाखेरि दाइ तपाईँ कतिपल्ट गइसक्नुभयो त्यहाँ ढुङ्गे कला पार्क?
प्रत्यक्ष देखिन्छ। कहाँ त्यही गरेर त बोलाएको त जाँदै। यसको विषय भाइले अर्को सोधेछ,
4 नम्बर वडाका वडा अध्यक्षज्यूको यो दरबार हो यो चाहिँ। साथीहरू हामी चाहिँ वडा नम्बर 4 जाँदैछौँ कुन्दन दाईसँग आज पनि। अस्तिको पल्ट पनि ओहो यहाँ त अनि बन्द छ त नि दाइ,
त्यो मिलाउला नि केही छैन, हेरौँ न त्यहाँ जाउँ न,
अनि यहाँ त सम्भावनै छ जस्तो छैन त।
किन बन्द भयो बुझौँ न त, त्यहाँ जाउँ न।
ओहो वडा नम्बर 4 जाउँ भनेको बाटो बनाउँदै रहेछ नि त।
त्यसो ए होइन, बाटो आउँदो रहेछ, एकछिन ल, एकछिन सोधौँ न त्यहाँ है,
यहाँ त अनि बाटो बन्दैछ त अनि कहाँ सम्भावनै भएन नि त नि।
कहाँबाट जान्छ बुझौँ न त।
नमस्ते।
यो बहिनीलाई सोध्नुपर्छ।
होइन यहाँदेखि त छैन होला।
त्यो रोकौँ एकछिन,
ओहो कुन्दन दाई हिँड्दै जाउँ त अब,
कहाँ टाढै पो छ त हौ, हिँड्दै जाँदा पनि हुन्छ।
हिँड्दै हिँड्दै जाउँ न।
यहाँ जानु पाइँदैन भित्र, कहाँबाट कट्नु त, यताबाट जाँदा कहाँबाट जाने?
यहीँ राखेर यहीँ राख्नु, हिँड्दै जाउँ हिँड्दै जाउँ एकछिन। ल जाउँ।
होइन फेरि त्यो प्रोग्राम भएको कहाँनिर निकै पर हो कि यहीँ हो? त्यो त परै माथि नै हो कि त्यहीँ हुँदैछ त?
दिदी अस्ति पनि यस्तै भएको यार। ल ल कुन्दन दाईसँग हामी वडा नम्बर 4 जाँदैछौँ। वडा नम्बर 4 भन्ने बित्तिकै चाहिँ कहाँ हो भन्ने बित्तिकै तपाईँलाई थाहा भइ पनि हाल्छ होला त कहाँ गएको हो भन्ने कुरा पनि हो। ढुङ्गे कला पार्क, आफूले आफूलाई खोज्ने कला पार्कतर्फ जाँदैछौँ। कुन्दन दाईलाई निकै चिटिक्क परेर हामीले यहाँ
चिटिक्क त परेको छुइनँ, यस्तै हो। ज्याकेट स्याकेट लगाइयो,
देख्दैछौँ उहाँलाई होइन। विशेष गरेर चाहिँ हामी गाडीमा उहाँसम्म नै जान सक्थ्यौँ होइन, तर यहाँ अगाडि पिच हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि हामीले गाडीलाई तलै राख्यौँ होइन। ढुङ्गे कला पार्कतर्फ हामी गइराखेका छौँ है।
होइन हिँड्नु पनि पर्छ। अब आज दिनभरि एक्सर्साइज छैन,
ओहो ढुङ्गे कला पार्क हामी यसरी अहिले जाँदै गर्दाखेरि दाइ तपाईँ कतिपल्ट गइसक्नुभयो त्यहाँ ढुङ्गे कला पार्क?
प्रत्यक्ष देखिन्छ। कहाँ त्यही गरेर त बोलाएको त, जाँदै गएको बोलाएको बोलाइ गर्छ, जानुभएको छैन, गएको छुइनँ।
तपाईँ जानुभएको छैन? ए
हेर्नु त पानी रहेछ अहिले पनि।
छ नि, यो माथिको पानी सिपेज भएर तल आउँछ नि, हेर्नुहोस् है पानी।
अनि
यो चाहिँ विशेष गरेर चाहिँ सेउती खोला हो। भनेपछि उद्घाटन के अरे शिलान्यासमा जानुभएको थियो थिएन?
ए म गइनँ, किन म
शिलान्यासमा नि जानु भएन है
केही फर्स्ट टाइम हो, बोलाउनु चाहिँ भइरहेको थियो।
पहिलोचोटि?
अब त्यही त कता मात्रै जानु,
ओहो ल हजुर हजुर ल।
काममा हिँडेको नै गरिन्छ।
आहा भनेपछि यहाँ त बाटो यता पनि बन्द रहेछ व्यापक रूपमा यो कालोपत्रे हुनको लागि।
त्यो त राम्रो चारको त राम्रो गर्दैछ है, काम भएन काम भएन भन्छ त, काम त भइहाल्छ त,
यो त होइन, यो बडो
बजारभित्र मात्रै रहेछ त।
धुले रोड थियो क्या यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो धुले रोड थियो।
यस्तो राम्रो पो हुन्छ
बल्ल अब चाहिँ
यो माथि साइकल कुदाउँथ्यौँ हामी, यताबाट यस्तो गएर विजयपुरबाट यस्तो घुमेर, अनि घुमेर यस्तो देखाउँदा
यो के हो र कुन्दन दाईहरू। ल कुन्दन दाईलाई नचिन्ने मान्छे कोही पनि छैन।
हिँडेको अब यता हेर्नु आएको क्या, के गर्नु यहाँ काम गरेर। ठिक छ, भोलि त्यहीँ हो,
ल ल कुन्दन दाईको शुभचिन्तकले
त्यही टावर छ, आउनुपर्छ है।
बोलाउँदै हुनुहुन्छ। ल ठ्याक्कै हामी यति बेला यो 4 नम्बर वडामा यो सेउती तर्ने बित्तिकै क्रस हुने बित्तिकै 4 नम्बर हो भने 4 नम्बर वडाका वडा अध्यक्षज्यूको यो दरबार हो। यो चाहिँ 4 नम्बर वडाका वडा अध्यक्षज्यूको यो यही हो दरबार हो भने त तपाईँलाई थाहा छैन।
दरबार कुन थियो यो? दरबार रहेछ त साथी त त्यहाँ, थाहा छैन हौ, म त मान्छे चिन्छु कहाँ चिन्नु हौ।
ल वडा अध्यक्षज्यूको दरबार फेरि पुनः देखाउँछु म होइन।
होइन यो राम्रै रहेछ,
कुन्दन दाई तपाईँले देख्नु भएको रहेछ नि, अटेरेको तपाईँ।
देखेको छुइनँ मैले। होइन अब मान्छे चिनिन्छ त्यही त हो नि, बोलिन्छ, काम केही हुँदैन, बाहिर बाहिर हिँड्यो।
यता पनि बन्द रहेछ, किनभने यो कालोपत्रेको लागि यो चारैतिरबाट बन्द गरिएको रहेछ है।
होइन उता डिस्टर्ब गर्छ भनेर यहाँ आउने चाहिँ ठुलो मन लागेको थियो, भाइसँग आउनु पाउनु खुसी लाग्यो,
आज जोस् त्यो धोको पुरा हुँदैछ होइन त।
प्रत्यक्ष भयो नि त, भयो।
ल हाम्रा सानसानो विद्यार्थी भाइ बहिनीहरू।
हेलो नानीहरू, अहिले केटाकेटी सबै पासी छन् है।
ओहो
हाम्रो पालामा त यस्तो पालामा त बोल्दा त बोल्नु अप्ठ्यारो लाग्थ्यो
हो नि। साथीहरू, अहिले म यो 4 नम्बर वडाको कार्यालय नजिक नजिक पुगेको छु। तपाईँहरूलाई थाहा छ, वडा नम्बर 4 भन्ने बित्तिकै धनबहादुर राईको वडा भनेर चिनिन्छ होइन, चिरपरिचित पनि हो।
होइन। मान्छे
उहाँ वडाध्यक्षज्यूले चाहिँ नि मेयर हर्क साम्पाङको चाहिँ नि भिजन परिकल्पनाहरूलाई चाहिँ आत्मसात गर्नुहुन्छ होइन। उहाँले जसरी गर्नुहुन्छ त्यस्तै गरेर उहाँ पनि अगाडि बढ्नुहुन्छ। त्यसको उदाहरण भनेको यही हो होइन।
यस्तो राम्रो हो।
उहाँको हेर्नुहोस् त यो, ओहो यो त हरियाली बनाउनु भएको रहेछ त नि।
हेर्नु त भइसक्यो त साथीको त
ए ल हेर्नुहोस् त,
झिलिमिली होइन नि, होइन गर्दा के हुँदैन, त्यही त भन्छु त।
ल ल हेर्नुहोस् त कुन्दन दाइ,
झिलिमिली भइसक्यो त साँच्चै नै।
ल
मेरो कान्छा भएको त्यहाँ माथि जग्गा छ, यहीँ बस्ने भयो कान्छा भएपछि।
हो ल हेर्नुहोस् है, वडा नम्बर 4 को वडा अध्यक्षज्यूको के भन्छ मेहनत, उहाँको भिजनहरूलाई यहाँ पुरा हो ल पुरा पार्कमा परिणत गर्नुभएको थियो।
4 कट्ठा। ए यो पनि यस्तै रुखो हो नि त, उहाँ जस्तै हो।
विगतमा सुरुमा त यो त पुरा हुन्छ नि
बालमा गिटी गिटी हो नि उहाँ।
गिटी गिटी खालको थियो होइन। ओहो ल साथीहरू, यति बेला हामी 4 नम्बर वडाका वडा कार्यालयको यो परिसरमा यति बेला हामी छौँ भने अहिले चाहिँ वडा कार्यालय चाहिँ माथि बनेको रहेछ, अहिले चाहिँ सरिसकिया रहन्छ। अनि यो खुल्ला व्यायामशाला पनि 4 नम्बर वडामा रहेछ होइन। यहाँ त ओहो बडो रमाइलो रहेछ होइन। ल
कहाँ हो त्यो चाहिँ ढुङ्गे चाहिँ कहाँ हो?
अलिकति मासतिर ढुङ्गे कला पार्क चाहिँ हामी ल वडा कार्यालय सरेको सूची, ए वडा कार्यालय सरिसक्यो त नि, माथि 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 पुरानो वडा कार्यालय त यो भइहाल्यो।
चौडाली। अरे हो कहाँ?
ल नयाँ वडा कार्यालय, ल बधाई छ।
ल बधाई छ।
4 नम्बर वडाको वडा कार्यालयमा आउँदै गर्दाखेरि नयाँ वडा कार्यालय निर्माण भएको रहेछ। भौतिक संरचना सम्पन्न भइसकेपछि यहाँ देखि चाहिँ अफिस सरिसकेको रहेछ, त्यो चाहिँ माथि छ है। है ल ए कताबाट आयो नानी हो? हो
ए त्यो त भव्य रहेछ के हो? आमामामा
ए तर नि यहाँ त वडा कार्यालय कस्तो दामी बनाएर रहेछ नि त होइन।
यो त के उहाँको जत्रै रहेछ झन्डै त।
ओहो व्यापक, तपाईँ आउनु भएको छैन।
म त आएको थिइनँ नि,
हेर्नुहोस् है वडा कार्यालय 4 नम्बरमा, 4 नम्बरका धनबहादुर राई निर्वाचित भइसकेपछि के परिवर्तन उहाँले गर्न खोजिराख्नु भएको छ है?
धेरै काम गर्नुभएछ।
हो
होइन उहाँ त काम गर्ने मान्छे हो नि, गफ गर्ने होइन, काम चाहिँ गर्ने हो क्या।
उहाँ चाहिँ
एमाले भयो भने पक्का एमाले छोरेछ।
उहाँ कम्युनिस्ट होइन?
कम्युनिस्ट भन्छ तर काम गर्ने खालको।
ए ल वडा कार्यालय यहाँ छ है साथीहरू।
राम राम राम। नेपाल राष्ट्रिय संयुक्त कर्मचारी सङ्घको पनि रहेछ घर।
हो यो हाम्रो वडा कार्यालयबाट पनि हामी अझै अलि मासतिर जाँदैछौँ।
हाम्रो अलि माथि जाँदैछु म चाहिँ। यो हाम्रो ढुङ्गे कला, हामी चाहिँ दैनिक कृष्णको राई माथि कृष्ण भाइको छ नि, के अरे के भन्छ त्यसलाई,
ढुङ्गे कला हजुर, ए हाम्रो त्यो अर्ग्यानिक फलफुलहरू सागसब्जीहरू पाइन्छ।
अर्ग्यानिक ठ्याक्कै। त्यो
सोताङ फार्म ठ्याक्कै त्यसलाई त के भन्छ?
ठाउँलाई के भन्छ? हामी चाहिँ त्यो साइकलबाट गएर त्यहाँ माथि गएर विजय दन्तकाली बुढासुपाबाट उता झरेर अनि त्यो झोलङ पुलबाट साइकल कुदाएर आएर यहाँबाट यता घुमेर पानमारा घुमेर ठ्याक्कै आउँदाखेरि 14 किलोमिटर हुन्छ
हजुर हजुर, ओहो साइकल अहिले छोड्नुभयो साँच्चै साइकल कुदाउनु?
साइकल। अब अहिले त फेरि उतातिर लाग्यो
तपाईँको साइकल त कति 5 लाख कि 6 लाखको छ?
होइन, त्यस्तो होइन, 2,60,000 तिनवटा फेरि मैले साइकल।
2,60,000को साइकल छ उहाँको। तिनवटा सबैभन्दा महँगो चाहिँ कुन चाहिँ हो?
अहिलेको चाहिँ महँगो
अहिलेको महँगो है। आमामा त्यत्रो महँगो यार,
होइन, यस्तो नि त।
मेरो त घरको जग्गै रहेछ नि यार तपाईँको साइकल त।
अब उमेरको लागि हो। अब हामीलाई 50 कटेपछि चाहिँ
मेरो बाउले मलाई के अरे अंश दिँदाखेरि त्यति मात्रै दिनुभएको थियो।
हो र। अनि मैले त टन्नै टन्नै के अरे माथि टन्नै करोडमा आयो भनेर सुनेको थिएँ मैले।
तपाईँको साइकलै रहेछ नि। ल ल साथीहरू, ओहो अनि के बन्द छ त नि ढुङ्गे कला पार्क छ नि।
त्यो अनि भएन त हौ,
सेट बन्द छ नि यार। ल ब्याड लक भयो यार दाइ, तपाईँ र मेरो मिसन फेल होला जस्तो छ है।
बर्बाद भयो नि। शनिबार आउनु पर्थ्यो।
कि खुल्लै छ त? छैन नि, बन्द छ, बन्द छ त नि, बन्द छ, बन्द।
आफूले आफूलाई खोज्ने सृजना कला
कि खुल्ला छ? खुल्ला रहेछ, खुल्ला ए छैन, बन्द छ नि।
बाइक ल्याउनु पर्ने रहेछ।
सेट खत्तम हो नि।
माथि जानु
मिसन पुरा हुने भयो नि त दाजु।
अब के छ,
अघि त यो ढोका नखोलिएर बडो
अलिकति अब दिमाग लाउनु पर्ने रहेछ। अब नअर्काको ठाउँमा नसोधी केही गर्नु भएन,
हो त, यो ढोका खोल्ने कुरा पनि भएन होइन।
चाबी देखियो, ठेलुवा थाहा थिएन,
अघि चाहिँ हामी ढुङ्गे कला पार्कमा चाहिँ छिर्न नपाउने हो कि भनेर निकै निराश भएका थियौँ होइन।
चाबी हेऱ्यौँ, निराश भयो।
अब भने चाहिँ ढोका खुलिसकेको छ, हामी छिर्छौँ।
छिर्छौँ
दाइले नै अगाडि छिर्नुमा आग्रह गरेँ।
ल।
अनि 4 नम्बर वडाका वडाध्यक्षज्यू र 14 नम्बर वडाका वडाध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ अरे केही छिन पछाडि। ल ल साथीहरू, हामी चट्टसँगले अहिले भने चाहिँ छिर्यौँ।
ए लु
ल सक्सेस भयो। अब भने चाहिँ ढुङ्गे कला पार्कमा के के बन्दैछ त भन्ने विषयमा चाहिँ नि हामी मजाले आँखा खोलेर हेर्नेछौँ।
उनीहरू हेर्ने भनेपछि यो साथीहरूले हाम्रो मान्छेले गर्यो, किनभने कसरी गर्दा के हुँदैन भन्ने थियो, हुँदो रहेछ भन्ने कुरो चाहिँ देखाउन थाल्यो।
हजुर
अब प्रुफै भयो
ल हेर्नुहोस् त, कसले चाहिँ यहाँनिर ढुङ्गे कला पार्क बनाउनको लागि श्रमदान गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ सबैजनाको नाम फोटोसहित राख्नु भएको रहेछ है।
होइन। यो चाहिँ उहाँ बनाउने मान्छे चाहिँ होला होइन उहाँहरू।
ओहो हो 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 ओहो
अब यति गरेपछि यो मान्छेको एउटा बिजनेस पोलिसी पनि भयो, आफू पनि बनाउने भयो, उसले काम पनि पाउने, आफ्नो ऊ कला पनि देखाउने।
हो, आफ्नो कलाहरूलाई प्रदर्शन गर्ने थलो पनि भयो होइन। ल हेर्नुहोस् त।
यो धरानमा खोज्दैछ,
हजुर
खोजी तलासी हुँदैछ, काम कसरी गर्ने, के गर्ने, आम्दानी स्रोत के हो होइन भन्ने कुरो।
ओहो ओहो हो ल साथीहरू, हामी अहिले भने चाहिँ ढुङ्गे कला पार्कको यो कम्पाउन्डभित्र हामी प्रवेश गरिसकेका छौँ र यहाँ के के बन्दैछ पछिल्लो समय म पनि
त्यहाँ जाउँ ल। हेर त, प्रदीप कुमार राई
जानकार छुइनँ, त्यसो भएको हुनाले हेर्नको लागि आएको छु। यो सबैभन्दा अगाडि यो ढुङ्गे कला पार्कलाई चाहिँ नि शिलान्यास गर्न मेयर साहब आउँदाखेरि बनाइएको चिज हो यो।
राष्ट्रिय गान हो
ल राष्ट्रिय गान ढुङ्गामा कुदिएको छ, नेपालको नक्सा
होइन। मलाई यो चाहिँ मन पर्यो क्या, इतिहास हो नि त हौ।
यो
नेपालले चिन्दैन मान्छे, त्यो संसारले चिनेको मान्छे अहिले नेपालले चिनेको छैन।
हो। सन्दुक रोहित,
सन्दुक रोहित भनेको उसले संसारमा रोहित भन्ने मान्छे चाहिँ अहिले सायद यो देशले
सन्दुक रोहित भनेको विश्वले चिन्नुपर्ने व्यक्ति हो यो।
संसारले चिने, हाम्रो नेपालको मान्छे चिन्दैन। ए होइन, यो फोटो खिच्ने हो के अरे, के भन्छ,
फोटो खिच्ने ठाउँ ए एउटा अंश हो नि यो, होइन?
आधार अंश हो होइन।
हो कि होइन भन्नुहोस् त?
अब यो रुखो ठाउँलाई बनाउँदा यो चाहिँ कुलमान घिसिङ बनाउने हो कि क्या हो?
हो ए हो हो हो, यो बल हो, बल कुलमान घिसिङ।
बल हो,
ल ए हुनुहुँदो रहेछ नि कुलमान घिसिङ त। ल ए ल ठाउँ घुम्ने मौका मिलेको थियो दुवैजना।
निक्लिसकेको छैन होला। यहाँ चाहिँ किताब बनाउँदै हो, हेर्नु चाहिँ हुँदैन, त्यही पनि यस्तै हेरेको।
ओहो यो चाहिँ किताब हो, ओ हेर्न मिल्दैन होला।
महावीर ए आइसी।
ओहो के रहेछ यहाँ?
अब यो अहिले चाहिँ यसो बुझ्दाखेरि महावीर पुनले किताब बेचेको छ नि।
ए ए ए
यो अहिले रियल मान्छेहरू छ, अहिले नेपालमा चाहिँ रियल मान्छेको, सही मान्छेको बनाउँदैछ।
हजुर ओहो
काम नगर्ने, काम गर्ने गफास्टेको बनाएको छैन, काम गर्ने मान्छेको बनाउँदैछ।
हजुर
यो हो नि तरिका त।
ओहो भनेपछि त सुरुमा हामीले हेऱ्यौँ सन्दुक रोहित
सन्दुक रोहित भनेको एउटा आँखाको उदिने मान्छे हो,
है, त्यस पछाडि हामीले बलमा हेऱ्यौँ कुलमान घिसिङलाई हेऱ्यौँ, अहिले फेरि आएर
कुलमान घिसिङ के अरे महावीर पुन, जसले चाहिँ अब अहिले साइन्टिस्ट भनेर, साइन्टिस्ट त होइन तर भनौँ उहाँ चाहिँ निक्लिनु हो।
महावीर पुनको चाहिँ नि किताब। ओहो
चिन्नु भएको छ क्या। अब अहिलेसम्म कसैले
अनि यो मान घिसिङको यो चाहिँ उहाँले 22 घन्टा लोड सेडिङ अन्त्य गर्यो नि त, उहाँको सम्झनामा यो
ठिक छ, उहाँको सम्मानमा सम्झनामा सम्झना।
थुप्रै व्यक्तित्वहरू आएर चाहिँ यो ढुङ्गे कला पार्क।
जब कि अहिले यत्रो एउटा किताबै बेचेर हेर्नु त, देशलाई ड्यासिङ दिने
ओहो कुलमान घिसिङ
यो होइन, महावीर पुन हो, महावीर वैज्ञानिक
के अरे महावीर पुन।
देशलाई ड्यासिङ दिने।
डाक्टर महावीर पुन।
ओहो
अब यहाँ चाहिँ उहाँले चलाउने हतियारहरू जुन औजार हुन्छ त्योहरू यहाँ बनाइन्छ यस्तोमा।
सरी,
अनि यो ढुङ्गा चाहिँ हामीले कहाँ पाएको?
अहिले भर्खरै 14 नम्बर वडाका वडाध्यक्षज्यू र 4 नम्बर वडाका वडाध्यक्षज्यू बीच सँगै आएर यो ढुङ्गे कला पार्क चाहिँ अनुगमन गर्नुभयो होइन। यो दृश्यहरू अथवा यो कुदेका चिजहरू हेरिसकेपछि पनि उहाँहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभयो।